कसले लायो पूजा रगतैले बालुवा भिज्यो, रगतैले बालुवा भिज्यो, रगतैले बालुवा भिज्यो। नरौ नरौ सानो नानी आँसुले चोलिया भिज्यो, नरौ नरौ सानो नानी आँसुले चोलिया भिज्यो, नरौ नरौ सानो नानी आँसुले चोलिया भिज्यो। यही नै हो, यो लोकगीत हो एकदम। यो चाहिँ हाम्रो पुर्खाहरूले गीत गाउँदै आएको हो। यसलाई चाहिँ समला भन्छ। हजुर, एउटा टप्पा हुन्छ। हा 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 हातै चुरा कानै सुना, हे लै सुपारीको माला नि, हातै चुरा कानै सुना, हे लै सुपारीको माला नि। यति राम्रो बोली वचनै ल है मरे मात्रै जाला, यति नराम्रो बोली वचन, यति राम्रो बोली वचनै ल है मरे मात्रै जाला, यति नराम्रो बोली वचन।
यति बेर म सिलगढीमा छु। यात्रामा हिँड्दै जाँदाखेरि कहिलेकाहीँ एउटा रमाइलो वातावरण पनि बन्छ, कहिलेकाहीँ ऐतिहासिक पात्रहरू पनि भेटिनुहुन्छ। यो सिलगढी, दार्जिलिङ, सिक्किम, आसाम यो क्षेत्रको नेपालको गीत सङ्गीतमा, नेपाल साहित्यमा ठुलो कन्ट्रिब्युसन छ। त्यही सिलसिलामा यहाँ बी.बी. विश्वकर्मालाई मैले भेटेँ सिलगढीमा। उहाँको नेपाली गीत सङ्गीतमा एकदमै ठुलो भूमिका छ। उहाँ गीतहरू लेख्नुहुन्छ र त्यो धेरै वर्षदेखि, कति वर्ष भयो यहाँले गीत लेख्न सुरु गर्नुभएको?
मैले 50 वर्ष भयो।
50 वर्ष। 50 वर्षदेखि नेपाली गीत सङ्गीतको, नेपाली भाषा संस्कृतिको लागि जुन काम गरिराख्नु भएको छ, त्यसको छोटो यसो सारांश बताइदिनुहोस् न।
म बी.बी. विश्वकर्मा, म पेसाले भारतीय रेलवेबाट रिटायर हो। अहिले अवकाशको जीवन बिताइरहेको छु र सिलगढीमा विभिन्न सङ्घ संस्थासँग जडित छु र अझै पनि रहिरहेको छु। र विशेष गरेर यहाँले जुन चाहिँ प्रश्न गर्नुभयो कि गीतको भनेर, र मेरो प्रचलित गीत जुन चाहिँ मास्टरपिस भनेर चिनिन्छ त्यो चाहिँ टाढा नभइदेऊ फेरि हो, जो चाहिँ आशा भोसले र प्रेमध्वज प्रधानज्यूले गीत गाउनुभएको छ। यो मेरो जीवनको पहिलो रेकर्डिङ गीत हो।
यो पहिलो गीत हो यो।
पहिलो रेकर्डिङ गीत त योभन्दा पहिला थुप्रो मैले लेखेको, तर रेकर्डिङ भएको थिएन र पहिलो गीत नै यो बम्बईको जस्तो जग्गामा मैले रेकर्डिङ गर्ने मौका पाएँ। त्यसको श्रेय म हाम्रो शम्भु प्रधान सर अनि रञ्जित गजमेरज्यू सङ्गीतकार अनि हाम्रो नूतन भाउजू नूतन प्रधान अनि त्यसपछि हाम्रो धेरै अब छ, उहाँहरूले मलाई सहयोग गर्नुभयो। म गीत त लेख्थेँ, आफू पनि ट्युनिङ गर्ने, तर त्यो ट्युनिङ गरेको गीतहरू त्यसै आफूलाई राख्ने, हार्मोनियम पनि बजाउँथेँ, ट्युनिङ पनि गर्थेँ, तर नाटकहरू नै लेख्ने मान्छे र सामाजिकमा नै भएकोले गर्दाखेरि चाहिँ यो एउटा एक्सिडेन्ट भयो मेरो लाइफमा यो। र मेरो चाहिँ त्यो दिनदेखिको चाहिँ अलिकति भाग्य पल्टेको जस्तो भयो। हामी सिलगढीमा भानु जयन्ती समारोह समिति छ र त्यो समितिको लागि हामी चन्दा उठाउन जाँदाखेरि शम्भु प्रधान सरसँग भेट भयो। उहाँले भन्नुभयो, भाइ चाहिँ के गर्नुहुन्छ भन्दाखेरि म त नोकरी गर्छु, गीतहरू लेख्छु, कथाहरू लेख्छु भनेर उहाँलाई भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, कथा सुनेर गीत लेख्नु सक्नुहुन्छ भन्नुभयो। अन्त मैले भने नाटकतिर त म लेख्छु, अब तैपनि अब तपाईँले अलिकति हिङ्स सुनाउनुहोस्, त्यहाँदेखि म लेख्छु भने। भन्दाखेरि उहाँले अलिकति हिङ्स दिनुभयो। दिँदाखेरि चाहिँ मैले यहीँनिर यो सिलगढी जङ्सनमै म ड्युटी गर्थेँ। अन्त टाइम पाएँ कि लेखिहाल्ने, टाइम पाएँ कि लेखिहाल्ने।
अब आज दुईवटा गीत लेखेँ, पुर्याउनु गयो, साइकल थियो त्यति बेला, पुर्याउनु गयो। गएर 16-17 गीतवटा गीत उहाँलाई दिएँ, दिँदै आएँ। त्यहाँदेखिको अन्त उहाँले हाँ पनि भन्नु भएन, ना पनि भन्नु भएन, बम्बई जानुभयो। त्यहाँदेखिको अन्त मैले पनि त्यो बिर्सेँ, मैले बिर्सेको त एकैचोटि एक दिन बिहानै म ड्युटीमा जाँदाखेरि मेरो सुपरभाइजर फोरम्यानले, एमपी गोवा हुनुहुन्थ्यो, नेपाली राम्रो बोल्ने, दार्जिलिङमा पढेको, उहाँले भन्नुभयो बी.बी. विश्वकर्मा आएपछि मसँग भेट गर्नु भनेर। अन्त म गएर यसरी नै चेम्बर थियो, गएर मैले सोधेँ, सर तपाईँले मलाई बोलाउनु भयो भन्दाखेरि तिमी त स्काउट मास्टर मात्रै भनेको त तिमी त गीत पनि लेख्दो रहेछ कि के छ, तिमी गीत गाउँछौ भनेर। अन्त होइन सर, हो टेलिग्राम आएको छ तिम्रो, तिमी बम्बई जानुपर्छ। एकदम रियल फ्याक्ट है। एकदमै खुसी हुनुभयो उहाँ, मेरो घरको परिवारभन्दा फेरि नै उहाँ बेसी खुसी भएको क्या, उथुल पुथुल उहाँ। त्यहाँदेखि उहाँ बेङ्गाली हुनुहुन्थ्यो पर्सन है। त्यहाँदेखि अन्तखेरि तपाईँ चिट उयो लेख्नुहोस्, के अरे एप्लिकेसन लेख्नुहोस्, 10 दिन छुट्टी लिएर जानुहोस् भन्नुभयो। त्यहाँदेखि एप्लिकेसन लिएर दिँदाखेरि त्यहाँ मलाई छुट्टी दिने चाहिँ नेपाली थिए। उहाँले पुरा आनाकानी गर्नुभयो, हुँदैन, मान्छे छैन, कहाँबाट मान्छे ल्याउनु हो भाइ, गीत लेख्नु भने गीतै मात्रै लेखन, नोकरी गर्नु किन आएको पनि भने। त्यहाँदेखि अन्त त्यो अलिकति डिस्कसन भएको फोरम्यानले सुन्नुभयो। अन्त मैले भने उहाँले भन्नुभयो मेरो रिक्समा छोड्दैछु, म फोरम्यान हो, मान्छे कहाँबाट ल्याउँछु, ल्याऊ तिमी भनेर। त्यहाँदेखि उहाँले त्यो आफैले ग्रान्ट गरिदिनु भयो। अनिदेखि मेरो त फेरि पास पाउँछ उहाँ, अब पास 7 दिन लाग्छ लेख्नुलाई। उहाँले त्यति बेलै पास लेखेर पिउनलाई एनजिपी पठाएर पास लिएर भिआइपी कोटाबाट रिजर्भेसन गरेर मलाई पठाउनु भयो बम्बई। यतिसम्म कि अब तिमी 20 महिनामा छौ, पैसा रुपियाँ छ कि छैन गोजीमा भन्दाखेरि मैले हाँसेँ। हाँस्दाखेरि उहाँले त्यति बेलाको टाइममा 500 हजार पनि भयङ्कर धेरै कुरा हो, र 500 रुपियाँ उहाँले यो म तपाईँलाई लोन दिँदैछु जानु भनेर भन्यो, त्यो पनि दिएर पठाउनु भयो। अनि उहाँ यदि टाइम लाग्यो भनेदेखि उहाँबाट टेलिग्राम गरिदिनु, एक्सटेन्सन गरेर म छुट्टी बढाइदिन्छु भन्नुभयो। त्यस्तो चाहिँ अफिसर अहिलेसम्म कोही पनि पाइँदैन हेर्नुहोस् है। त्यहाँदेखि म गएँ, गइसकेपछि एड्रेस अनुसार पहिला पनि बम्बई गएर आएको म, त्यहाँदेखि गएर भाउजू हुनुहुँदो रहेछ घरमा, नूतन प्रधान हुन त उहाँ त मराठी हुनुहुन्छ, तर टाइटल अब दाजुले ल्याएर प्रधान हुनुभयो। अन्त उहाँले मलाई लिएर, दाजु त पहिले स्टुडियोमा जानुभएको रहेछ, अन्त स्टुडियोमा गइसकेपछि भाउजूले लिएर जानु हुँदाखेरि चाहिँ रिहर्सल चल्दै रहेछ भित्र त्यही गीतको।
त्यही गीतको।
त्यो गीत मेरो हो भन्ने नि थाहा छैन फेरि मलाई, मेरै गीत हो चाहिँ रेकर्डिङ हुँदैछ त्यो पनि थाहा छैन। त्यहाँदेखि अन्त भाइ के अरे ए भाइ आयो त ऊ बी.बी. भाइ आयो भन्नुभयो रन्जित दाजुले। त्यहाँदेखि अन्त बाहिर निस्केर अन्त भन्नुभयो के अरे यो छन्द मिलाउनु सक्नुहुन्छ भन्नुभयो। अन्त मैले यसो हेरेँ, आउँदा चाहिँ म यो चेन्ज गर्छु भनेर दियो जस्तै जले, दियो जस्तै तिमी जति जले पनि कुनै के भन्ने छ शब्द, त्यो चाहिँ त्यहीँ मैले हालेँ। हाल्दाखेरि रन्जित दाजु नै खुसी हुनुभयो। त्यहाँदेखि अन्त रेकर्डिङ भयो, हामी बाहिर थियौँ, अब सिङ्गरहरू मात्रै भित्र है, त्यहाँदेखि बाहिर बस्यौँ। त्यहाँदेखि रेकर्डिङ भइसकेपछि दाजुले त्यो रेकर्डिङ भएको क्यासेट चाहिँ लिएर घरमा आउनुभयो। हामी नै घरमा आयौँ। अन्त दाजुले त्यो क्यासेट लगाउनु भयो, सुने, दाजु राम्रो भएको छ त भने मैले, हो राम्रो भएको छ त भने, हो यो गीत कसको भयो थाहा छ भने, खै दाजु थाहा भएन, अहिले जुन चाहिँ करेक्सन गर्नुभयो त्यही गीत हो यो। 16वटा गीत ल्याएर चाहिँ मैले रन्जित दाजुलाई दिएर यो दुईवटा गीत चाहिँ सेलेक्ट गरेको हो भनेर उहाँले त्यो सुनाउँदा त रुएँ सर, म त्यहाँ रुएँ नि। अब मैले लेखेको गीत मेरोमा केही कपी छैन, केही कपी नै छैन, मेरो भन्ने केही छैन त्यहाँ। तर पनि शम्भु दाजुको सिन्सियरिटी, रन्जित दाजुहरूको सिन्सियरिटी, अब मभन्दा माहिर अब कुसुम गजमेर भाउजू अब हो गीत लेख्ने, उहाँहरूले त्यो गीतलाई मेरो पनि भन्नु सक्नुहुन्थ्यो नि हो। र त्यो दुईवटा गीत उहाँहरूले मलाई बचाइदिनु भयो। र त्यो पछिबाट यो मायालु फिल्मको सुटिङ भयो। सुटिङ भइसकेपछि हाम्रो मन्जु कुमार श्रेष्ठ उहाँले गर्नुहुँदै थियो, उहाँसँग भेट भयो, राम्रो के अरे सम्पर्क भयो। काठमाडौँमा पनि मेरो एकदमै राम्रो सम्पर्क थियो सबैसँग। हाम्रो प्रकाश स्यामी उहाँले त एकदम मेरो लागि त यहाँ कसैले मेरो बारेमा फेसबुकमा बोलेको छ भने उहाँबाट ठोकिहाल्नुहुन्छ अहिले पनि, त्यस्तो राम्रो रिलेसन छ। त्यहाँबाट पछिबाट हामीले उदित नारायणज्यूलाई ल्याएर यहाँ दार्जिलिङमा रेकर्डिङ गराएँ दुईवटा गीत। त्यहाँदेखिको अन्त हाम्रो सुरेश वाटले पनि गीत गाउनुभएको छ, पूर्णिमा श्रेष्ठले पनि गीत गाउनुभएको छ, कुमार कान्छा अब त्यो हिट, सिङ्गर, उहाँले नै गीत गाउनुभएको छ मेरो गीत।
त्यो गीत एकचोटि सुनाइदिनुहोस् न, जुन गीतले तपाईँलाई एउटा इतिहासै बनेको थियो भनौँ न, जुन कथा सुनाउनु भयो, त्यो गीतको गर्व जुन हुन्छ त्यो यहाँले बताउनु भयो नि, आशा भोसलेले गाएको गीत।
हजुर कुन चाहिँ? ज्यू ज्यू ज्यू। अब त्यो अलिकति कथा सुनाइदिउँ है।
हजुर।
अब त्यो कथाभित्र चाहिँ के छ भनेदेखि चाहिँ दुईजना प्रेमी प्रेमिका भेट हुन्छ। भेट भइसकेपछि अब वार्तालापमा त कसम त अर्कै हुन्छ नि त है, तर गीतबाट चाहिँ उनीहरूले नछुट्ने कहिले पनि हो, त्यस्तो बाचा गरेको गीत म हेडिङ मात्रै सुनाउँछु। टाढा भै नदेउ फेरि सारा वन्धन तोडी, सपना सजाइराखे ते मुटुमा, तिमी फेरि नहराऊ मायालु। यस्तो छ, नहराउनु नतोडिनु भन्ने छ। त्यहाँदेखि पछि त्यो मायालुहरू तोडिसकेपछि चाहिँ बिच एकदम बिचल्लिएर फेरि हिरोले मात्रै गएको छ, नायकले मात्रै है। नायक चाहिँ हाम्रो उयो हुनुहुन्छ भुवन केसी, अन्त उहाँले चाहिँ अब त्यो गीतलाई जीवन्त बनाउनु भएको छ। टाढा भइगयो फेरि, अघि टाढा नभइदियो फेरि थियो, अहिले चाहिँ टाढा भइगयो फेरि सारा वन्धन तोडी, सपना सजाइराखे ते मुटुमा, फेरि कहाँ हरायो मायालु, फेरि कहाँ हरायो मायालु। त्यो पहिलो मैले लेखेको गीत चाहिँ जीवनमा धेरै उन्नति गर्नु छ, सबै नै एक दिन एक दिन मर्नु छ, अजम्बरी छैन जीवन, अजम्बरी छैन जीवन। यो गीत पहिला मैले लेखेँ, पहिलो गीत लेखेको मेरो यही हो। त्यसको पछि एउटा नाटक गरेँ, त्यो नाटकमा एउटा गीत चाहिएको थियो देशप्रति समर्पित, र त्यो देशको लागि सम्झेर मैले अर्को गीत लेखेँ। मेरो जन्मभूमि स्वर्गभन्दा पनि मेरो निम्ति छन् ठुली, मेरो निम्ति छन् ठुली।